नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई यस भिडियोमा। आज म कुरा गर्छु जसले सरकारी जागिरलाई आफ्नो करियर ठान्नु भएको छ, सरकारी सेवा गरेर आफ्नो जीविकोपार्जन गर्ने सोच्नु भएको छ अथवा देश र जनताको सेवा गर्न चाहनु भएको छ, उहाँहरूको लागि यो कुरा गर्दैछु। यो भनेको मुख्य गरी लोकसेवा तयारीको कुरा हो र लोकसेवा तयारी गर्ने क्रममा धेरै उतार चढावहरू आइरहन्छन्, धेरै घुम्तीहरू आउँछन् होइन, धेरै मोडहरू आउँछन्। कहिलेकाहीँ अति पढ्न मन लाग्छ, कहिलेकाहीँ पढ्न मन लाग्दैन। जस्तो अहिलेको फेजमा विज्ञापन भएको छैन, खालि सेड्युल आएको छ, यति बेला पढ्न मन नलाग्न सक्छ, के पढ्ने कस्तो गर्ने, ओहो समय लामै छ कि जस्तो पनि लाग्छ। यदि धेरै पहिलादेखि तपाईँले लोकसेवा तयारी गरिरहनु भएको छ भने हो पोहोर पढेकै हो, अहिले पनि पढेँ, अब त हुन्न कि क्या हो जस्तो पनि लाग्छ होइन। भनेको आफूले आफूलाई एकचोटि डिमोटिभेट अवस्थामा पुर्याउन यो लोकसेवाले एकदमै त्यो स्टेजमा हामीलाई पुर्याउँछ कि होइन। ओहो अब त हुन्न कि क्या हो है, अब त के गाह्रो हुन्छ कि मैले नसक्ने हो कि, खासमा कसरी पढेपछि अगाडि बढ्न सकिन्छ त, यी कुराहरू यावत कुराहरू मनमा खेल्नु स्वाभाविक हो। तपाईँको पनि खेल्छ, अरू कसैको पनि खेल्छ है। बाहिर जसले जेसुकै भने पनि, बाहिर जस्तो सुकै एक्सप्रेसन गरे पनि, तर मनमा चाहिँ एकचोटि त्यस्तो आउन सक्छ। आएको अवस्थामा कसरी आफूलाई कन्ट्रोल गर्ने, कसरी आफूलाई सन्तुलित गर्ने, कसरी आफ्नो पढाइमा फोकस गर्ने त त्यो कुरा छ। मैले सामान्य टिप्स भन्छु, किनभने हामीलाई सानसाना इमोसनले हामीलाई प्रभाव पार्छ कि होइन। सानसाना कुराहरूले पनि हामीलाई आफ्नो लक्ष्यमा रहिरहन, टिकिरहन, अगाडि बढिरहन मद्दत गर्छ। जस्तो कसैको नाम निस्क्यो, तपाईँले चिनेको साथीको नाम निस्क्यो, चिनेको साथी होस् अथवा नातेदार होस् होइन, अथवा तपाईँको फ्यामिलीले चिनेको होस्, कुनै कतैबाट प्रत्यक्ष भेटघाट नभए पनि अप्रत्यक्ष रूपमा चिनेको साथी, सामाजिक सञ्जालबाट चिनेको साथीको मात्रै नाम निस्कियोस् न, नाम निस्कियोस् अथवा रिटर्नको रिजल्ट आओस् अथवा प्रिटेस्टको रिजल्ट आओस् अथवा विज्ञापन होस्, त्यति बेला पढ्न मन लाग्छ। किनकि हामीलाई लाग्छ म पनि त्यसको एउटा क्यान्डिडेट हो, म पनि ऊ जस्तै तयारी गरिरहेको मान्छे हो भन्ने लाग्छ कि त्यति बेला ओहो पढ्नुपर्छ कि क्या हो भन्ने अलिकति जाँगर चल्छ। यी कुराहरू तपाईँले मनमा लिइरहनुपर्छ, एउटा इख राख्नुपर्छ के होइन। इख नभएको मान्छे र बिख नभएको सर्पको जिन्दगीमा केही गर्न सक्दैनन् भने जस्तो हामीले इख राख्नुपर्छ। त्यसको लागि अब के गर्ने त, इख त राख्ने, मैले त यो गर्नुपर्छ। किन हामीले कहिलेकाहीँ आरेस पनि गर्नुपर्छ कि पख मलाई तँलाई पख देखाउँछु यो गरेर भनेर पनि एउटा ऊ पनि राख्नुपर्छ हामीले, पख मलाई यो गरेर देखाउँछु, कमिटमेन्ट हुन्छ नि एउटा, त्यो हुनैपर्छ। अहिले त के छ भने तपाईँलाई थाहा छ, त्यो जब लोकसेवामा नाम निस्किन्छ, जो सिफारिस हुन्छन् नि, उनीहरूको धेरै चिज परिवर्तन पाउनुहुन्छ। तपाईँको पनि थियो होला, अरू कसैको देख्नु भएको पनि छ होला। तयारीको क्रममा उसले कस्तो ह्याबिट थियो होइन, उसको फेसन कस्तो थियो, उसको बोलीचाली कस्तो थियो, उसको दिनचर्या दैनिकी कस्तो थियो, अथवा उसले आफ्ना सामाजिक सञ्जाल कसरी ह्यान्डल गरिरहेको थियो, त्यो फरक कुरा हुन्छ। जागिर खाइसकेपछि फरक कुरा हुन्छ, त्यो त फरक कुरा हो। कसैको कसैसँग लभ अफेयर थियो भने पनि त्यो पहिला देखिँदैन क्या, त्यो इमोसन देखिँदैन। तर जब जागिर खान्छन् त्यसपछि यताकता उसले त्यो देखाउन थाल्छ कि होइन। त्यो एक किसिमको के हुन्छ भने सेटिस्फ्याक्सन, के सन्तुष्टि हो, मैले अब एउटा खुट्किलो अचिभ गरेँ, एउटा चिज प्राप्त गरेँ, अब मैले यो चिज भने पनि केही हुँदैन भने जस्तो लाग्छ कि। तपाईँले पनि त्यो सोच्न पर्यो, ओ मैले यदि सेतो सर्ट, निलो प्यान्ट, निलो कोट लगाएर अफिस गएँ भने, कालो जुत्ता लगाएर अथवा सरकारी ड्रेसमा म अफिस गएँ भने कस्तो होला। एउटा समाजले तपाईँलाई विश्वास गर्न थाल्छ, समाजले तपाईँलाई विश्वास गर्न थाल्छ कि यो जागिर खाएको मान्छे हो, यसले केही न केही कुरा त सही कुरा भन्छ होला, यसको केही कुरा त सत्य हो, अथवा यो विषयमा सोधौँ न यसलाई के हुन्छ, जागिर खाएको मान्छे हो त यसलाई थाहा होला। यो यस्तो किसिमको विश्वासको आधार भन्छ क्या जागिर। यदि तपाईँले जागिर खानुभयो भने त्यो कुरा हुन्छ। भन्न खोजेको के हो त भने आफूलाई डिमोटिभेट राखिरहने होइन कि त्यति बेला सोच्ने, हेर एकछिन एक दिन मैले यो चिज गरेर देखाउँछु, त्यति बेला थाहा होला, सबै कुरा मैले मनमा राखेको छु, कसले मलाई के भनेका छन्, कुन परिस्थितिमा मैले कसैले के भनेको छ, यी कुराहरू। अथवा मलाई आफ्नो सामाजिक भूमिका निभाउन के के चिजमा मैले उपस्थित हुन सकेको छैन त त्यो कुराहरू मैले राखेको छु। एक न एक दिन मैले आफू सफल भएँ, सक्सेस भएँ, मेरो लक्ष्यमा पुगेँ भने म देखाउँछु भन्ने हुन्छ कि। त्यो कुरा मनमा राखिरहनु पर्यो, हरदम राखिरहनु पर्छ। यस्तो बेला जब विज्ञापन छैन, इक्जामको सेड्युल छैन, केही पनि छैन र यो शून्यताको समय देखिन्छ, यति बेला झन् एकदमै आफ्नो रिटर्नलाई खारेर, एकदमै निखारेर राम्रो बनाउनु पर्ने हुन्छ। र आफूलाई मोटिभेट गर्नको लागि यदि साँच्ची नै मैले जागिर खाएँ भने यस्तो गर्नेछु, आफ्नो लागि, आफ्नो फ्यामिलीको लागि, कसको लागि हुन्छ, चाहे आफ्नो मनपर्ने मान्छेको लागि होस्, भावी जीवन बिताउने कोही कसैलाई सङ्कल्प गर्नुभएको छ भने पनि उहाँलाई पनि ठिक छ, एकछिन म यो हुन्छु, त्यसपछि जे गर्ने हो गरौँला भन्ने खालको योजना पनि बनाउन सक्नुहुन्छ। यी कुराहरूले, सानसाना कुराहरूले आफूलाई मोटिभेट गर्दै लैजाने, आफ्नो लक्ष्यमा जाने बाटो जो छ त्यसलाई चाहिँ सही बाटो, सही दिशातिर लैरहने काम गर्नुपर्छ। भनेको अब यो शून्य पिरियडमा, यी साना पिरियडमा, यो शून्यताको पिरियड भन्नाले विज्ञापन छैन, विज्ञापन कहिले खुल्ने, के खुल्ने, कति खुल्ने त्यो थाहा छैन, तर एउटा आश छ, एउटा आफ्नो लक्ष्य छ, यो पढ्नु छ, मैले यो हुनु छ। यो कुरामा यस्तो बेलामा के गर्नुपर्छ त आफैले आफूलाई सम्हालेर अगाडि बढ्नुपर्छ। त्यसको लागि सम्झिनुहोस् मैले यो गर्नेछु, सम्झिनुहोस् यस्तो हो, अथवा विगतको कुरा सम्झिनुहोस् कि मैले यसरी पढेको थिएँ र यसरी पढ्दा पनि भएन, यसपालि त मैले जसरी पनि गर्नु छ, मैले एनी how मैले यो चिज पास गर्नु छ, यसमा सिफारिस हुनु छ, कुनै न कुनै पोस्टमा यीमध्ये तलका मध्ये कुनै न कुनै पोस्टमा मैले सिफारिस हुनु छ, अथवा मैले यो टेक्निकले काम गरेको छैन र अब मैले नयाँ यसरी टेक्निक लगाउनुपर्छ र यो रणनीति बनाउनुपर्छ भन्ने खालको प्लान तपाईँसँग हुनुपर्छ। यति भयो भने यो समय छिचोलेर अगाडि बढिन्छ र धेरै अगाडि बढिन्छ यसको लागि। किनकि धेरैजना मान्छेहरू यस्तो अवस्थामा के भएर बसेको हुन्छ, एकदमै खुम्चिएर, भनेको जति एक्टिभ हुनुपर्ने, जति रेगुलरली लाग्नुपर्ने त्यति नलागेर बसेको हुन्छ। यदि यो अवस्थामा तपाईँले राम्रो तयारी गर्नुभयो भने उनीहरूलाई जित्नुहुन्छ। आफूले आफैलाई डिमोटिभेट नगराउनु पर्यो, अगाडि बढ्नु पर्यो। मेरो लक्ष्य यो छ, मैले यो गर्नै पर्छ। आफैले आफूलाई डिसिप्लाइनमा राख्नु पर्यो। कसैले मोटिभेट गरिदिएर हुँदैन, बाहिरबाट कसैले फोर्स लगाइदिएर ल तैँले पढ्नै पर्छ, ओहो पढ अब तर यो लक्ष्य, त्यो होइन, भित्रदेखि आउनु पर्यो। मेरो लक्ष्य यो हो, यो लक्ष्य पुरा गर्नको लागि मैले यतिसम्म सेक्रिफाइस गर्न सक्छु, यतिसम्म मैले त्याग गर्न सक्छु, यतिसम्म चिजहरू मैले कन्ट्रोल गर्न सक्छु भनेर आफैले आफैलाई डिसिप्लिनमा राख्नु भने सकिन्छ। यो भन्न त सजिलो छ, गर्न गाह्रो छ। किनभने मैले योभन्दा अघिल्लो भिडियोमा पनि भने, यति बेला हामीले के पढ्नुपर्छ, संविधान पढ्नुपर्छ भने, यति बेला योजना पढ्नुपर्छ भने होइन, 15औँ आवधिक योजना, के अरे 16औँ आवधिक योजना पढ्नुपर्छ, बजेट पढ्नुपर्छ, आर्थिक नीति सर्वे, आर्थिक सर्वेक्षणहरू के छन्, नीति तथा कार्यक्रमहरू के छन् लगायतका यो सरकारी तथा एकदमै आधिकारिक निकायहरूबाट प्रकाशित हुने रिपोर्टहरू पढ्नुपर्छ भनेर भने भन्न चाहिँ होइन, भन्न त सजिलो छ तर गर्न गाह्रो छ। तर पनि उपाय के छ भन्नु त, उपाय त केही छैन कि छ भने गर्नुहोस् है। तपाईँले यो पढ्नुको विकल्प केही देख्नु भएको छ, अरू केही गर्न सक्छु म भन्ने लाग्छ भने गर्न सक्नुहुन्छ। होइन भने तपाईँले आफ्नो जिन्दगीलाई यसैमा समर्पित गर्नुभएको छ, आफ्नो जवानीलाई यसैमा समर्पित गर्नुभएको छ, आफ्नो सम्पूर्ण समयलाई यसै लोकसेवामा खर्च गर्नुभएको छ भने यसबाट प्रतिफल पाउने गरी किन काम नगर्ने त, किन तयारी नगर्ने त? पोहोरको भन्दा दुगुना, तिन गुणा, चौगुना तरिकाले किन तयारी नगर्ने त यसपालि? पक्कै पनि गर्ने र तपाईँ सक्नुहुन्छ त्यसको लागि पनि। यसको लागि आजैबाट, अहिल्यैबाट सुरु गर्नुहोस् अगाडि बढ्नको लागि है त। यति भन्छु अहिलेलाई स्वास्थ्यको ख्याल गर्नुहोस्, आफ्नो लक्ष्यमा ध्यान दिनुहोस् र निरन्तर अध्ययन गर्नुहोस्। लोकसेवा तपाईँको पक्षमा हुन्छ। हवस्, नमस्ते।